जय गौमाता, जय पशुपतिनाथ। मलाई धेरै फेसबुकका मित्रहरूले स्वामीजी यो अम्लपित्त एसिडिटीको बारेमा बताइदिन्न, एसिडिटीको बारेमा बताइदिन्न भनेर भन्नुभएको छ। यो खास भन्ने भने यो अम्लपित्त भनेको चाहिँ पित्त चाहिँ अमिलो भएको भन्ने बुझ्नुपर्छ। हाम्रो शरीरमा एसिडिक शरीर भयो भने भनेको क्षारीय भएन, क्षार कम भयो, अम्ल बढी भयो भने यस्तो समस्या आउँछ। र खास गरेर हाम्रो शरीरमा 80% यो एल्कालाइन हुनुपर्ने, 20% चाहिँ यो एसिडिक हुनुपर्ने हो। तर यो गडबड भयो भने अम्लपित्त देखिन्छ, एसिडिटी देखिन्छ। यो एसिडिटी भइसकेपछि छातीमा जलन हुन्छ, अमिलो डकार आउँछ, हैन। यो एसिडिटी हुनु भनेको चाहिँ कलेजो र पेटको रोगको आगमन हुँदैछ भन्ने सङ्केत पनि हो। मुख्य कारण चाहिँ भोजनसँग पानी पिउनु। हामीले खाना खाँदाखेरि पानी पियौँ भने खाना पच्दैन, सड्छ। अमिलो, चिल्लो, पिरो, तारेको, भुटेको, जङ्क फुड, हैन, अनि मैदाबाट बनेको चिज खाने गर्नाले, बढी खानाले पनि यो एसिडिटी ठ्याक्कै हुन्छ। अब एसिडिटी भयो भने ज्यादा पसिना आउँछ, हैन, छातीमा जलन हुन्छ। कस्तो हुन्छ भन्नुहुन्छ भने डर लाग्छ कि डर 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 एकदम झसङ्ग भएको जस्तो हुन्छ, त्यो डर लाग्छ। कसै कसैलाई एकदम एसिडिटी भयो भने के हुन्छ, हाइपर एसिडिटीमा चाहिँ के हुन्छ, मुटु फुटे जस्तो हुन्छ, मान्छे चाहिँ मुटु अस्पतालमा जान्छ तर केही देखाउँदैन। त्यही भएर यो एसिडिटी भयो भने पहिलो कुरा खानपिन राम्रो गर्नुपर्छ। हेर्नुहोस्, अब तपाईँलाई एसिडिटी भयो भनेर कसरी थाहा पाउने त? छातीमा जलन हुन्छ, अमिलो डकार आउँछ, अनि शरीर एकदम गलेको जस्तो हुन्छ, हैन, मान्छे छिट्टै थाक्छ एसिडिटी भएको मान्छे। अनुहार हेर्नुहोस्, कहिले पनि त्यो प्रसन्न हुँदैन एसिडिटी छ भने। शरीरमा एसिडिक भयो भने शरीरको पिएच मान स्वाट्टै घट्छ, त्यही भएर अनि कहिले पनि उसमा चाहिँ प्रसन्नता हुँदैन, जहिले हताश, उदास, निराश, भत्क्या ढोका जस्तो अनुहार बनाएर बस्छ। हेर्नुहोस्, त्यति मात्र नभएर ज्यादा पसिना आउँछ, दाह हुन्छ शरीरमा, दाह जलन हुन्छ, अनि उसलाई चाहिँ बढी प्यास लागेको जस्तो हुन्छ, यो समस्या हुन्छ। अब एसिडिटी भयो भने उल्टी आयो भने चाहिँ एकदम आराम मिल्छ। यस्तो भयो भने तपाईँले सोच्नुहोस् मलाई एसिडिटी भएको छ। अहिले म्याक्सिमम मान्छेलाई एसिडिटीको समस्या छ। अब किन हुन्छ त एसिडिटी? एसिडिटी हुने मुख्य कारण भनेको चाहिँ खाना खाँदा पानी पिउनु। खाना खाँदा यदि पानी पियौँ भने खाना पच्दैन, सड्छ। अनि जङ्क फुड बढी खानु। जङ्क भनेको खिया लागेको, कुहिएको, सडेको, गलेको भनेको है। फेरि अहिले हामी फास्ट फुड, जङ्क फुडतिर हाम्रो मन गइरहेछ, त्यो चाहिँ शरीरको लागि विषै हो। हेर्नु, हामी विष किनेर खाइरहेछौँ। जङ्क फुड, भुटेको, तारेको, चिल्लो, पिरो, अमिलो, होइन, माछा मासु धेरै खाने, अनि मैदाबाट बनेको चिज धेरै खाने, यस्तो गऱ्यो भने चाहिँ ठ्याक्कै के हुन्छ, एसिडिटी हुन्छ। र अर्को कुरा, खाना खाने बित्तिकै सुत्नाले पनि एसिडिटी हुन्छ। र याद राख्नुहोस्, दिउँसो सुत्नाले पनि एसिडिटी हुन्छ। त्यही भएर हामीले यी कुराहरू चाहिँ बन्द गर्नुपर्छ, एकदम सात्विक आहार भोजन गर्ने। अब एसिडिटी भयो भने ज्यादा पसिना आउँछ, होइन, हृदय ज्यादा पसिना आउँछ। तर हामीलाई उल्टी आयो भने चाहिँ आराम हुन्छ। र एसिडिटी भयो भने जिब्रोमा चाहिँ सेतो लेप लागेको हुन्छ, सम्झिनुहोस् मलाई एसिडिटी भयो, मलाई पचेन। एसिडिटी हुनुभन्दा अगाडि कसै कसैलाई चाहिँ तपाईँको कब्जियत हुन्छ भने कसैलाई पखाला पनि चल्छ। त्यही भएर साथी हो, एसिडिटीको लागि अत्यन्त महत्त्वपूर्ण। अनि एसिडिटीको लागि हामीले धेरै औषधिहरू छन् बजारमा पनि। सबभन्दा राम्रो औषधि त घरको भान्सा नै हो। भान्साबाट उपचार सुरु भयो भने हाम्रो एसिडिटी हामीले आफै ठिक गर्न सक्छौँ। रोग लाग्न नदिनु त सबभन्दा राम्रो हो, तर लागिसकेपछि पनि यदि हामीले खानपिन सुधार गऱ्यौँ भने हामी ठिक हुन सक्छौँ। र बजारमा आयुर्वेदिक औषधि पनि पाइन्छ, जस्तो अहिपत्तिकर चूर्ण, त्यसमा सुतशेखर रस मिलाएर खायो। जस्तो अहिपत्तिकर चूर्णमा एक चम्चामा सुतशेखर रस, जस्तो 100 ग्राममा 10 ग्राम सुतशेखर रस मिसाउने, अझै स्वर्ण भस्मयुक्त सुतशेखर रसले चाहिँ एकदम राम्रो काम गर्छ। अनि त्यसलाई चाहिँ गुलकनसँग खायो भने एसिडिटीमा एकदम राम्रो काम छ। हेर्नु, अब त्यो भएन, अलि त्यो सर्वत्र पाइँदैन, त्यो भएन भने अहिपत्तिकर चूर्ण ल्याउने, त्यसमा 10 ग्राम, 100 ग्राममा 10 ग्राम शङ्खभस्म हाल्ने, खाना खानुभन्दा आधा घन्टा अगाडि एक चम्चा, आधा घन्टा अगाडि एक चम्चा, दिनमा 2 पटक खाने गऱ्यो भने यसले पनि ठिक हुन्छ। तर अब त्योभन्दा राम्रो त हाम्रो वरिपरि भएकै चिजहरू छ। खाना खाने बित्तिकै यदि एसिडिटी छ भने तपाईँले 20 ग्राम जति भेली खानुहोस्, गुड सक्खर भनेर चिन्छौँ, त्यो खानुहोस्।
अनि एउटा एउटा ल्वाङ चुस्ने गर्नुहोस्, यसले पनि असाध्यै राम्रो गर्छ। यदि तपाईँलाई एसिडिटीको समस्या छ भने मुनक्का दाख भनेको दानावाला किसमिसलाई दाख भन्छ, तपाईँहरूलाई थाहा होला, त्यो 50 ग्राम अनि 25 ग्राम चाहिँ सौँफ। अब मैले किन सौँफ भने यो यसले चाहिँ दीपन गर्ने हुनाले मैले सौँफ भनेको हो। तपाईँले सौँफलाई दुईटालाई कुट्नुहोस् पहिला, मुनक्का दाख र सौँफलाई, अनि कुटेर राति 200 ml जति पानीमा भिजाएर राख्नुहोस्। बिहान उठेर त्यसलाई मजाले मिच्नुहोस्, मजाले मिच्नुहोस्, अलिकति मिश्री हाल्नुहोस्, पिउनुहोस् त्यसलाई। अनि पिइसकेपछि त्यो जुन छोक्रा रहन्छ त्यसलाई नि मजाले चबाएर खानुहोस्। तपाईँलाई एसिडिटीमा यसले अत्यन्त लाभ गर्छ। तर याद राख्नुहोला, तपाईँले यो औषधि खानुभन्दा अगाडि तातो पानी पिएर टोयलेट जानुहोला। पहिला मनतातो पानी पिउनुहोला अनि बल्ल गर्नुहोला। अनि त्यति मात्र नभएर यदि हामीलाई यो एसिडिटीको असाध्यै समस्या छ भने, यदि एसिडिटीमा तपाईँलाई छाती पोल्छ, जलन हुन्छ, यदि एसिडिटीमा छाती असाध्यै पोल्छ, जलन हुन्छ भने 25 ग्राम दुबोको मुन्टा टिप्नुहोस्, मजाले पिस्नुहोस्, त्यसमा मिश्री मिलाएर खाइदिनुहोस्, तपाईँलाई जलनबाट तत्काल राहत मिल्छ। आउनुहोस् साथी हो, एसिडिटीका धेरै उपायहरू छन्। कब्जियत हुन नदिनु होला, तपाईँलाई ठिक हुन्छ। हामी आगामी भिडियोमा तपाईँहरूलाई योभन्दा राम्रा राम्रा कुराहरू पनि भन्नेछौँ, अझै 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 तपाईँहरूलाई धेरै कुराहरू भन्नेछौँ। तर धेरै कुरा गर्नुहुन्न, एउटा गर्नुहोस्। मैले अहिले मुनक्का र सौँफ भने यही गर्नुहोस्, तपाईँलाई ठिक हुन्छ। अरू चाहिँ प्रिभेन्टिभ मेडिसिन जस्तो खानपिनमा सुधार गर्नुहोस्, के नखाने के खाने, यी कुराहरू चाहिँ बुझ्नुपर्छ। आउनुहोस् मित्रहरू, अब मैले धेरै उपायहरू बताएको हुन्छ साथी हो। ती उपायमध्ये सबैलाई सबै कुरा चाहिँ सुलभ हुँदैन, एभाइलेबल हुँदैन। त्यही भएर तपाईँलाई ती उपायमध्ये कुन सर्वसुलभ छ, तपाईँले कुन प्राप्त गर्न सक्नुहुन्छ त्यो गर्नुहोला। अब मैले मुन्टा भनेको हुन्छु, तर मुन्टा काठमाडौँमा त पाइन्न, मुनक्का र सौँफ त जहाँ पनि पाइन्छ होइन। त्यही भएर मैले सबैलाई होस् भनेर विभिन्न तरिकाहरू बताउँछु। त्यो मध्ये तपाईँलाई जुन सजिलो पर्छ, जुन सर्वसुलभ पर्छ त्यो उपायहरू अपनाउनु होला र खानपिनमा ध्यान दिनुहोला। यदि आफैले आफ्नो उपचार गर्यो भने, आफ्नो डाक्टर आफै बन्यो भने, आफ्नो स्वास्थ्य आफै नै हातमा लियो भने हामी धेरै राम्रो हुन्छौँ। हुन त अहिले डाइजिन दिन्छन् डाक्टर साहबले, के दिन्छन्, त्यो चाहिँ समाधान होइन, उल्टो पछि पाचन तन्त्र पुरै ध्वस्त हुन्छ। त्यही भएर साथी हो, आउनुहोस्, आफ्नो डाक्टर आफै बनौँ। जय गौमाता, जय पशुपतिनाथ।